रवि लामिछाने जस्तो मान्छेहरू जुन मान्छेलाई एउटा डबल नागरिकताको प्रश्नहरू उठिरहेछ, सहकारीको विषयमा प्रश्न उठिरहेछ,
तपाईँलाई कुनै इन्ट्रेस्ट लाग्यो भन्दा बित्तिकै ठाडो उजुरी दिने, दिँदा बित्तिकै मलाई पक्राउ गरिहाले, जेलमा हालिहाल्ने भन्ने हुन्छ र? त्यस्तो गर्न थाल्यो भने त के हुन्छ हाम्रो देशमा भन्नुहोस् त?
रवि लामिछाने जस्ता व्यक्तिहरू नेतृत्वमा बस्ने कुराहरू जुनमाथि नेपाल जनता थुप्रै प्रश्नहरू गरिरहेछन्, थुप्रै सहकारी पीडितहरूले प्रश्न गरिरहेछन्,
उहाँको जुन हुटुटी काम गर्ने हुटुटी छ नि, कति काम गर्न खोज्नु भएको छ, तर यहाँको कर्मचारी संयन्त्र यस्तो बेकममा छ, निकममा छ। प्रचण्डको नेतृत्वको सरकारले काम गरेको छ नि, सायद नेपालको इतिहासमा अहिलेसम्म कुनै पनि सरकारले गर्न नसकेको कामहरू अगाडि बढेको छ।
यो सरकारले के गर्न सक्यो, नेपाली जनताले कमसेकम अनुभूति गर्न पाओस् यो सरकारले के गर्न सक्यो भन्ने कुरा।
त्यसको सुरुवात त भएको छ नि। के भ्रष्टाचार आज मात्र भएको थियो? हिजो पञ्चायती व्यवस्थामा भ्रष्टाचार हुने थिएन?
मूल कुरा भनेको व्यवहारबाट जाँच्ने हो नि त।
मेरो पार्टी र तेरो पार्टी भनेर होइन, निष्पक्ष ढङ्गबाट छानबिन गर्नुपर्दछ र दोषीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्दछ, त्यो चाहे आफ्नो होस् चाहे अरूको होस्। 46 सालपछि आएका सरकारहरूले, त्यति बेलाका मन्त्री र सांसदहरूले या उच्च ओहदाका प्रशासकहरूले भ्रष्टाचार गरेका थिएनन्? उति बेला पनि त गरेका थिए। उति बेला त्यो ढङ्गबाट किन छानबिनको प्रक्रिया अगाडि बढेन? तर आज माओवादी नेतृत्वको सरकार हुँदै गर्दाखेरि, पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदै गर्दाखेरि पार्टीको उपाध्यक्ष जेलमा पर्नुपर्ने स्थिति सिर्जना भएको छ त अहिले। आज पनि 1000 जना भन्दा बढी मान्छेहरू प्रचण्ड नेतृत्वमा आइसकेपछि आज हिरासतमा छन्, जेलमा छन्। भ्रष्टाचारको मुद्दामा बिगो रकम मात्रै खरबौँ रुपियाँ जम्मा भएको छ। समीरजीले उठाएका धेरै विषयहरू समसामयिक महत्त्वकै छन्। लोकतान्त्रिक व्यवस्थामा, यो पार्टी सिस्टममा, दलीय व्यवस्थामा बहुमतको खास गरी सरकार बन्ने नीतिगत व्यवस्था छ। हामी कहाँ कुनै पनि एउटा पार्टीको बहुमत छैन। कुनै पनि एउटा सांसद, जनताबाट निर्वाचित भएको सांसद मन्त्री बन्ने हैसियत राख्छ, हैन?
बस।
उसले मन्त्री बन्न लायक हुन्छ। त्यसले गर्दाखेरि यो थायी सरकार अस्थिरताको बीचमा कुनै पनि एउटा दलको बहुमत नपुगेको अवस्थामा अर्को दललाई पनि सँगै लिएर सरकार बनाउनु पर्ने बाध्यात्मक अवस्थामा हाम्रो देश छ। अघिल्लो निर्वाचनको मतभारको हिसाबले फरक फरक विभिन्न दलहरूलाई एक ठाउँमा लिएर सरकार बनाउनु पर्ने बाध्यात्मक अवस्थामा हामी छौँ। यस्तो
आफ्नै सरकारप्रति पनि तपाईँ सन्तुष्टि हुनुहुन्न
बेलामा जम्मा 32 जना सांसद भएको पार्टीको प्रधानमन्त्री हुनुहुन्छ। विभिन्न दृष्टिकोण भएका पार्टीहरूलाई सँगै लिएर जानुपर्नेछ।
होइन, आफ्नै सरकारप्रति तपाईँ सन्तुष्टि हुनुहुन्छ हुनुहुन्न भन्नु पऱ्यो कि इमान्दारीका साथ नेतृत्व गर्दा तपाईँको पार्टीले गरिरहेको छ।
सरकार हाम्रो मात्र छैन, सरकार त सामूहिक छ नि, नेतृत्व हाम्रो छ। तर मैले भन्दैछु, विभिन्न विचारधारात्मक, विभिन्न दृष्टिकोणात्मक हिसाबले फरक फरक एउटा विचार भएका, फरक दृष्टिकोण भएका, फरक दर्शन भएका, फरक इतिहास भएका पार्टीहरू मिलेर सरकार बनेको छ भने हामीले सोचे जस्तै, हामीले चाहे जस्तै भर्खर उलटपुलट हुन्छ भन्ने कुराको हामीले परिकल्पना गर्न सक्दैनौँ। तर अहिले जुन कोणबाट, जुन ढङ्गबाट प्रचण्डको नेतृत्वको सरकारले काम गरेको छ नि, सायद नेपालको इतिहासमा अहिलेसम्म कुनै पनि सरकारले गर्न नसकेको कामहरू अगाडि बढेको छ। त्यसको सुरुवात त भएको छ नि। के भ्रष्टाचार आज मात्र भएको थियो? हिजो पञ्चायती व्यवस्थामा भ्रष्टाचार हुने थिएन? 46 सालपछि आएका सरकारहरूले, त्यति बेलाका मन्त्री र सांसदहरूले या उच्च ओहदाका प्रशासकहरूले भ्रष्टाचार गरेका थिएनन्? उति बेला पनि त गरेका थिए। उति बेला त्यो ढङ्गबाट किन छानबिनको प्रक्रिया अगाडि बढेन? तर आज माओवादी नेतृत्वको सरकार हुँदै गर्दाखेरि, पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदै गर्दाखेरि पार्टीको उपाध्यक्ष जेलमा पर्नुपर्ने स्थिति सिर्जना भएको छ त अहिले। आज पनि 1000 जना भन्दा बढी मान्छेहरू प्रचण्ड नेतृत्वमा आइसकेपछि आज हिरासतमा छन्, जेलमा छन्। भ्रष्टाचारको मुद्दामा बिगो रकम मात्रै खरबौँ रुपियाँ जम्मा भएको छ। यो इतिहास यो यस्तो भएको थियो।
समीर सरले भन्नु नि सत्ता स्वार्थका जे पनि गर्नुहुन्छ, पार्टीहरूले जे पनि गर्छन्, यो मुलुकलाई निकास दिन सकेन भन्ने कुरा छ।
मैले भन्दैछु, सत्ता स्वार्थको होइन, हाम्रो नेपालको वस्तुस्थितिमा यो बाध्यात्मक अवस्था हो, सत्ता स्वार्थको लागि मात्र होइन नि त। के अरू कसैले स्वीकार नगरेको भए प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्थ्यो? अहिले यसभन्दा अगाडिको गठबन्धनमा पनि त उहाँको के अरे प्रधानमन्त्री पद त सुरक्षित थियो त, तर किन एकाएक गठबन्धन परिवर्तन गर्नु पर्यो त? यो राष्ट्रिय आवश्यकताले हो नि त।
होइन, कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले यता कहिले उता गर्दाखेरि के मुलुकलाई निकास दिन सक्छ?
हामी त्यस्तो आवश्यकताले सबै कुराको निर्धारण गर्छ। अहिलेको वस्तुगत अवस्था के छ? प्रचण्डले कैयौँ सुशासनका विषयहरूलाई, आर्थिक रूपान्तरणका विषयहरूलाई अगाडि लिएर जाँदै गर्दाखेरि कङ्ग्रेसको अर्थमन्त्रीबाट अवरोध सिर्जना भयो। नेपालको पटक पटकको जनआन्दोलनको बलबाट धर्मनिरपेक्षताको कुरा हामीले गरेका होइनौँ, त्यो एजेन्डा पास गरेको होइन।
तर कङ्ग्रेसको महासभाको बैठकमा 75% काङ्ग्रेसका सदस्यहरूलाई खुलम खुला छोडियो हस्ताक्षर, हिन्दू राज्यको पक्षमा हस्ताक्षर अभियान चलाउनको लागि। यस्तै गरी कैयौँ विषयहरू माओवादीले उठाएका आन्दोलनका विषयहरू, माओवादीले सञ्चालन गरेको सशस्त्र सङ्घर्षको विषयमा कङ्ग्रेसले नेगेटिभ ढङ्गबाट आफू सरकारमा छ, गठबन्धनमा छ, होइन, यही प्रधानमन्त्रीको नेतृत्वमा ऊ सरकारमा छ, तर फेरि माओवादीका कैयौँ विषयहरूमा उसले दस्तावेजमा उल्लेख गर्दछ। हिंसात्मक गतिविधि, हत्या हिंसा मचाएको, अशान्ति सिर्जना गरेको, अस्थिरता सिर्जना गरेको भनेर उही पार्टीले भन्छ भने त्यो गठबन्धन के दिगो रहन सक्छ? 84को निर्वाचनको लागि आजै घोषणा गर्नुपर्छ म कसैसँग हामी मिल्दैनौँ भनेर। त्यसरी हेर्दै गर्दाखेरि कङ्ग्रेससँगको जुन विश्वासको वातावरण टुट्दै गइसकेपछि हामी अर्को प्रकारको एउटा ध्रुवीकरण आवश्यक छ। त्यो सँगसँगै सरकार परिवर्तनसँग मात्र जोडिएको छैन। मलाई लाग्छ, म पार्टीको केन्द्रीय सदस्यको हैसियतले म भन्न चाहन्छु कि यो ध्रुवीकरण एउटा वामपन्थी आन्दोलनलाई एउटा कोणबाट अगाडि बढ्ने, एउटा सिराबाट, एउटा ध्रुवबाट अगाडि बढाउनु आवश्यक छ। अब कुनै सरकारको ध्रुवीकरण समीकरण मात्र होइन, राजनीतिक हिसाबले पनि पार्टीगत ध्रुवीकरणको दिशामा वामपन्थीहरूको, वाम कम्युनिस्टहरूको एउटा एकताको प्रक्रियाबाट पनि अगाडि जानुपर्दछ। किनकि यो समाजवाद, हामीले ल्याएको जुन समाजवाद भनेको वैज्ञानिक समाजवाद हो क्या। वैज्ञानिक समाज कुनै कङ्ग्रेसले भने जस्तो अर्को समाजवाद, राप्रपाले भने जस्तो समाजवाद होइन नि त। कम्युनिस्टहरूले उठान गर्ने समाजवाद त वैज्ञानिक समाजवाद हो। वैज्ञानिक समाजवाद निर्माण गर्ने अभियानमा त वामपन्थीहरूको सहकार्य आवश्यक छ। हो, त्यसो हुँदाखेरि यो हामीले चाहेको जुन एउटा गन्तव्य छ, हामीले चाहेको उद्देश्य छ, त्यो पुरा गर्नको लागि यी वामपन्थी पार्टीहरूको बिचको एउटा हार्दिकतालाई बढाउँदै अगाडि जानुपर्छ भन्ने उद्देश्यका साथ यो ध्रुवीकरण, यो एउटा सरकारको गठबन्धनको प्रक्रिया परिवर्तन हुँदै गएको हो। यसले गर्दाखेरि मैले भन्न चाहन्छु, यो कुनै भाव आवेशमा आएर या सत्ताकै लागि होइन, सत्ता हो, समीरजीले भने जस्तै कैयौँ विषयहरू छन्, किनकि सत्ता स्वार्थको लागि जे पनि गर्ने, आफ्ना मान्छेहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीहरूलाई साथमा लिएर चुनावमा जाने, होइन, जनताबाट निर्वाचित भएर फेरि त्यही भ्रष्टाचार गर्नकै लागि आउने, यस्तो प्रकारको राजनीतिक नेतृत्व र राजनीतिक परिदृश्यमा यस्ता प्रवृत्तिहरू देखा परेका छन्। यसको अन्त्य गर्न पर्दछ। मैले त भनिराखेको छु, यदि हिम्मत छ, साँच्चै सुशासनको कुरा केही न केही प्रक्रिया अगाडि त बढेको छ, यो पनि कमी छ। 46 सालदेखि का शासक र प्रशासकहरूको सम्पत्ति छानबिन गर्नुपर्दछ, सम्पत्ति शुद्धिकरण गर्नुपर्दछ। राज्य कोषमा 50औं वर्षको लागि पैसा जम्मा हुन्छ, यहाँ केही पैसाको चिन्तै गर्नु पर्दैन, कोही विदेशीसँग हात थाप्नु पनि पर्दैन, डोनर एजेन्सीसँग हात थाप्नु पनि पर्दैन। जुन राष्ट्रिय अर्थतन्त्रको सुदृढीकरणको लागि, देशमा राष्ट्रिय अर्थतन्त्रको विकास हुनको लागि
तपाईँ म कुरो काटेँ, तपाईँको पार्टीले सरकारको नेतृत्व गरेको छ होइन? अब यसमा यो सम्पत्ति छानबिन गर्ने भन्नुभयो नि 46 सालदेखि यता लाभको राजनीति गर्ने माथि के आँट गर्न सक्छ?
हो
पार्टीभित्र छलफल चल्न सक्छ?
एकदम छलफल चलेको छ। अस्ति भर्खर विधान महाधिवेशनमा पनि त्यहाँ आएका सदस्यहरूबाट सबैबाट त्यो खालको प्रेसर छ। प्रधानमन्त्रीले त्यसको लागि कोसिस गर्नुपर्दछ। पार्टीको अध्यक्ष नै प्रधानमन्त्री भएको कारणले गर्दाखेरि त्यो काम अरूबाट हुन्न। हामीले अहिलेको समकालीन नेताहरूमा, समकालीन पार्टीका नेताहरूमध्ये त्यो काम भयो भने प्रचण्डको नेतृत्वमा हुन्छ, नत्र अरू पार्टीको नेतृत्वबाट त्यो हुँदैन भन्ने हामीहरू ठम्माइ छ। त्यसले गर्दा केही न केही काम अगाडि बढेको छ। कैयौँ समितिहरू बनेका छन्, एउटा के अरे कारबाहीको दायरामा पनि मान्छेहरू आएका छन्, होइन। यसबाट हेर्दाखेरि के आशा लाग्ने ठाउँहरू पनि छन्, तर यतिले मात्रै पुग्दैन। यसलाई अझै साँच्चै सुशासनको मुद्दालाई साँच्चै निष्कर्षमा पुर्याउने हो भने यी सबै कुरालाई छानबिन गर्नुपर्दछ। प्रश्न उठेका व्यक्ति, संस्था, प्रशासक, शासक सबैको एउटा अनुसन्धान गर्नुपर्दछ, होइन, निष्पक्ष ढङ्गबाट, कुनै एउटा पूर्वाग्रह ढङ्गबाट होइन, यो पार्टी र त्यो पार्टीको कारणले गर्दा मेरो पार्टी र तेरो पार्टी भनेर होइन, निष्पक्ष ढङ्गबाट छानबिन गर्नुपर्दछ र दोषीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्दछ। त्यो चाहे आफ्नो होस् चाहे अरूको होस्, त्यो छोड्नु हुँदैन भन्ने मैले मेरो पार्टीका मान्छेहरूलाई बचाउनुपर्छ मैले भन्न खोजेको छैन। कुनै पनि पार्टीका मान्छेहरूलाई बचाउनु हुँदैन, गलत मान्छेहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्दछ। जनताले चाहेको अघि समीरजीले भने जस्तै कैयौँ विषयहरू छन्, कैयौँ समस्याहरू छन्, अघि त्रिपाठीजीले भने जस्तै कैयौँ विकृतिहरू पनि छन्। तर हाम्रो अहिलेका युवाहरूलाई, अहिलेको समाजका नागरिकहरूलाई एउटा नेगेटिभ प्रकारको भाइब्स मात्र दिएको छ क्या। कि यो समस्या आज समस्या थियो र दशौँ वर्ष अगाडिदेखि बल्झँदै बल्झँदै गएका समस्याहरू छन् नि, यसलाई किनारा लाउँदै लाउँदै जानुपर्ने एउटा पाटो छ। तर हरेक मान्छेहरूलाई नेगेटिभ कुराहरूलाई मात्र उछाल गरिदिने, त्यसलाई एउटा भ्रमित बनाउने र देशप्रति निराशा व्यक्त गर्ने, निराशा सिर्जना गर्ने यस्तो खालको एउटा वातावरण सिर्जना गरिएको छ। त्यसले गर्दाखेरि हामीले एउटा सकारात्मक वेबाट देशलाई अगाडि बढाउनको लागि राजनीतिक पार्टीहरू नै हो, यहाँ कुनै एउटा स्वतन्त्र व्यक्ति आएर, अघि त्रिपाठीजीले भने जस्तै कुनै नागरिक समाज आएर केही हुनेवाला छैन। राजनीतिक पार्टी नै सुध्रिनु पर्दछ, राजनीतिक पार्टीको नेतृत्व सुध्रिनु पर्दछ, जनताले राम्रा मान्छेहरूलाई त्यो राजनीतिक पार्टीका सांसद बनाउनु पर्छ, मन्त्री बनाउनु पर्दछ, त्यो त्यति बेला मात्र सुध्रिन्छ देश।
अब म यता राजनीतिक विश्लेषक
मूल कुरा उनीहरूका विभिन्न इस्युहरूमा उसका कस्ता गतिविधिहरू भए, कुन कुराले नेपाली जनताको हित गर्छ, राष्ट्रको हित गर्छ, कुन कुराले नेपाली जनता र राष्ट्रलाई बेहित गर्छ, त्यो कुराहरू हामीले छुट्याउन सक्नुपर्छ। त्यसकारण त्यो आधारमा अब थुप्रै कुराहरू जस्तै अब अहिले देशमा जुन प्रकारको एउटा विदेशी हस्तक्षेप बढिरहेछ त्यसको विरुद्ध यो सरकार के गर्न सक्छ होइन। जस्तै यही सरकारका थुप्रै मान्छेहरूले एमसीसी जस्ता घातक एउटा राष्ट्रघाती प्रावधान पारित गरेर देशलाई एउटा आज खुला रूपमा एउटा अमेरिकी साम्राज्यवादीहरू शक्तिहरूलाई एउटा जुन एउटा उनीहरूलाई चलखेल गर्नको लागि उनीहरूले नेपालको भूमिलाई जुन एउटा सामरिक रूपमा एउटा हाम्रो जस्तो भूमिलाई एउटा प्रयोग गरिरहेछन्, त्यस्ता कुराहरूमा एउटा यो सरकारले के गर्न सक्यो होइन। जस्तै अब यो सरकारले कैयौँ कामहरू गरिरहेको ठिकै छ, भ्रष्टाचारका विषयमा कतिपय मान्छेहरूको छानबिनको दायरामा होइन, तर एउटा समग्र एउटा सिस्टममा जुन एउटा खराबी छ होइन, सिस्टममा एउटा प्रणालीमा जुन खराबी छ, आम रूपमा जुन एउटा सामान्य एउटा मान्छेहरू मात्रै नभएर एउटा आम रूपमा जुन एउटा भ्रष्टाचारले एउटा छानबिनको दायरामा ल्याउनुपर्छ। नेपाली जनताले कमसेकम अनुभूति गर्न पाओस् यो सरकारले के गर्न सक्यो भन्ने कुरा। र मैले अघि पनि भने मूल कुरा भनेको व्यवहारबाट जाँच्ने हो नि त होइन। नेपाली जनताहरूले आज हामीले यो नेपाली समाज कहाँ छ, नेपालमा जो एउटा महँगी बढिरहेछ होइन, नेपालमा एउटा स्वास्थ्यको समस्या जकराल बन्दै गइरहेछ, शिक्षाको क्षेत्रमा त्यस्तै जकराल गइरहेछ, कमसेकम यो विषयमा त हस्तक्षेप गर्न सक्नु पर्यो नि त। एउटा लेफ्ट पार्टीले एउटा लिडिङ गरेको एउटा सरकार छ, त्यसले कमसेकम हस्तक्षेप गरेर शिक्षाको क्षेत्रमा होइन, कृषिको क्षेत्रमा आज यत्र जमिनहरू उर्वर बाँझो गरिरहेछ होइन। आज देशको अर्थमन्त्रीले एउटा बजेट पनि निर्माण गर्दै हुनुहुन्छ होइन। त्यसकारण यो अर्थतन्त्रलाई कहाँ प्रयोग गर्ने हो त होइन। कमसेकम एउटा उत्पादन पुनरुत्पादन भन्ने कुराहरू एउटा वामपन्थी पार्टीहरूले भन्दै आएको कुरा हो नि त। कमसेकम त्यो भयो भनेपछि देशको अर्थतन्त्र राम्रो हुन्छ। त्यसकारण मूल कुरा एउटा उपरी उपरी कुराहरू गरेर मात्रै भन्दा पनि एउटा आधार तयार पार्ने कुराहरू, देशको एउटा अर्थतन्त्रमा एउटा आधार तयार पारेर कमसेकम एउटा उत्पादन पुनरुत्पादन एउटा राष्ट्रिय एउटा पुँजीपति शक्तिहरूको निर्माण गर्ने कुराहरू, देशमा एउटा रोजगार सिर्जना गर्ने कुराहरू, देशमा एउटा विदेश एउटा युवाहरू विदेश पलायन भइरहेछन् त्यसलाई रोक्ने कुराहरू होइन। सामान्य एउटा केही सुधारको कुराहरू आउँछन्, तब यहाँका निजी सङ्घ संस्थाहरू केही कन्सल्टेन्सीहरूले प्रेसर दियो भने ती नीतिहरू परिवर्तन भइहाल्छन्। शिक्षाको क्षेत्रमा केही सुधार गर्न खोज्यो, अब त्यसपछि त्यहाँ पुरै एउटा शिक्षाको नेतृत्वमा को बसेको छ, यहाँका ठुला ठुला माडेहरू ठुला ठुला व्यापारीहरूले शिक्षाको निजी स्कुलको नेतृत्व गरेर आउँछ, उनीहरूले दबाब दिएपछि त्यहाँ केही परिवर्तन हुन सक्दैन। त्यसकारण यो प्रकार किनभने अब फेरि नेपालको राजनीतिक पार्टीहरू फेरि चुनाव पनि लड्नु छ, फेरि चन्दा पनि उसरी लिनुपर्ने छ, भोलि चुनावको जोतो पनि उहीँबाट गर्नुपर्ने छ। त्यस कारण यसरी यो जुन सङ्घारमा बाँडिएको छ नि नेपालका राजनीतिक पार्टीहरू अथवा लेफ्ट पार्टीहरू, जसरी एउटा यो प्रकारको फोहोरो राजनीतिमा जुन मान्छेहरू क्रियाशील भएर त्यस्तो फोहोरो क्रिया राजनीतिहरू जबसम्म माथि उठ्न सक्दैन, देशले माथि लाग्न सक्दैन। त्यसकारण यो भ्रष्टाचारका कुराहरू, एउटा स्वशासनका कुराहरू, एउटा रवि लामिछाने जस्ता व्यक्तिहरू नेतृत्वमा बस्ने कुराहरू जुनमाथि नेपाल जनता थुप्रै प्रश्नहरू गरिरहेछन्, थुप्रै सहकारी पीडितहरूले प्रश्न गरिरहेछन्, त्यस्तो मान्छेहरू सरकार नेतृत्वमा बसेका कुराहरू, त्यसकारण यी विभिन्न कुराहरू, यी विभिन्न इस्युहरूले गर्दाखेरि यो सरकारप्रति एउटा प्रश्नहरू उठिरहेछ। नेपाली जनताहरू यो सरकार विश्वस्त हुन सकिरहेको छैनन् र आज नेपाली जनताहरू जस्तै आज विभिन्न उपचुनावहरू पनि भइरहेछ, नेपाली जनता विकल्प खोजिरहेको अवस्था छ। यो देशका ठुला पार्टीहरूले, ठुला राजनीतिक शक्तिहरूले केही गर्न सकेन, अब परिवर्तन गर्नुपर्छ, एउटा नयाँ शक्ति आउनुपर्छ, तर त्यो शक्ति पनि नेपाली जनता देख्न सकिरहेको अवस्था छैन। त्यसकारण यसरी यस प्रकारको जुन एउटा जकडाल स्थिति छ, जुन प्रकारको एउटा गन्जामूलको स्थिति छ, जुन फोहोरो राजनीतिले नेपाली राजनीतिलाई एउटा सिङ्गो एउटा देशलाई, समाजलाई, अर्थतन्त्रलाई, यहाँको संस्कृति, मूल्य, मान्यतालाई दूषित बनाइगरेको छ, त्यसको विरुद्धमा एउटा नेपाली जनताहरू जागरुक हुनुपर्छ, सचेत हुनुपर्छ, उठ्नुपर्छ र त्यसको विरुद्धमा आन्दोलित हुनुपर्छ।
म गोकर्णजी प्रश्न यताबाट है।
हुन्छ, उहाँ सरलाई नै राखौँ न सुरुमा। हजुर, वर्तमान सरकारको बारेमा के भन्न चाहनुहुन्छ सर? यो सरकारको सिर्जना कसरी भयो? अहिलेको आवश्यकता यही दलले नै सरकारको नेतृत्व गर्नुपर्ने हो अथवा पहिलो र दोस्रो दल एमाले माओवादी, एमाले काङ्ग्रेसले नसकेर माओवादीले यो सरकारको नेतृत्व गरेको हो, के लाग्छ तपाईँलाई?
मूल कुरा अब यो सरकार अब सत्ता स्वार्थमा केन्द्रित हुँदाखेरि सत्ता स्वार्थलाई मात्रै हेर्ने, एउटा आफ्नो मात्रै त्यस प्रकारको चिजले गर्दाखेरि पटक पटक सत्ता समीकरण भइरहेको अवस्था छ हैन। किनभने कमसेकम अहिलेको अवस्था भनेको धर्मनिरपेक्षतालाई संस्थागत गर्नुपर्छ, नेपालको गणतन्त्रलाई संस्थागत गर्नुपर्छ। कमसेकम यसलाई संस्थागत गर्न सक्यो भने पनि देशलाई एउटा देशमा भोलि एउटा परिवर्तनको कुराहरू गरेका छौँ, देशमा ठुलो एउटा आन्दोलन सङ्घर्षका ठुला ठुला क्रान्ति कुरा गरेका छन्, त्यसको लागि पनि कमसेकम नेपालमा धर्मनिरपेक्षता गणतन्त्र संस्थागत गर्नुपर्छ। तर आज हामी देखिरहेछौँ देशमा अब जस्तै विभिन्न एउटा धर्मनिरपेक्षताका विरोधी शक्तिहरू, किनभने हाम्रो थाहा छ नेपालको राजनीति एउटा विदेशी शक्तिबाट प्रभावित हुने गर्छ। जस्तै अहिले भारतमा इलेक्सन हुँदैछ, चुनाव हुँदैरहेछ, त्यहाँ एउटा हिन्दूवादी फाँसीवादी शक्तिहरू सत्तामा आउने सम्भावना छ, त्यसको प्रभाव नेपालको राजनीतिमा पर्ने अवस्था हुन्छ। त्यसकारण उसले पनि के चाहन्छ भने नेपालमा हिन्दू शासन कायम होस्, नेपालमा एउटा राजतन्त्र पुनर्स्थापना होस्, अथवा यहाँ प्रकारको त्यो प्रकारको एउटा चलखेल, किनभने उनीहरूलाई नेपालको एउटा गणतन्त्रबाट, नेपालको धर्मनिरपेक्षताबाट त्यसको एउटा स्वार्थपूर्ति नहुने जस्तो देखेर
त्यसकारण प्रचण्डकै सरकार ठिक छ भन्ने तपाईँको भनाइ छ।
त्यस्तो पनि होइन। कमसेकम प्रचण्ड, अब प्रचण्डको एउटा लामो एउटा व्यक्तिगत रूपमा लामो इतिहास छ, युद्ध सङ्घर्ष गरेर आएको व्यक्तित्व हो। त्यसकारण अब उहाँभन्दा पनि जुन उहाँको नेतृत्व गरेको राजनीतिक सिस्टम छ नि, अहिलेको जुन एउटा सत्ता छ नि, सत्तामा जसरी पनि सत्ता स्वार्थमा गर्ने जुन प्रवृत्ति छ नि, त्यो प्रकारको मूल्य मान्यताले एउटा हामी जस्ता युवाहरू, हामी जस्ता एउटा राजनीतिक व्यक्तित्वहरू, आम श्रम गर्ने मान्छेहरू, आम नेपाली जनताहरूले विश्वस्त हुन सकेको छैन। त्यसकारण यो सरकार ठिक हो कि होइन भन्ने कुरा त त्यसको फैसला त नेपाली जनताले गर्न पर्यो नि त। नेपाली जनता जबसम्म यो सरकारप्रति विश्वस्त हुन सक्दैन, नेपाली जनताले यो प्रश्न थुप्रै प्रश्नहरू गरिरहेको हुन्छ, नेपाली जनताले यहाँ भ्रष्टाचार र सुशासनले कहाँ नियन्त्रण हुन सकेन भन्ने प्रश्नहरू गरिरहेको छ, तबसम्म यो सरकारले हामीले सही भन्न सक्दैनौँ नि त।
हजुर, जसरी प्रचण्डले यति बेला राम्रो काम गरिरहेछन् भनेर अहिले केन्द्रीय सदस्य हुनुहुन्छ माओवादीको, उहाँले निकै प्रशंसा र उहाँले एकदमै बलियो साथ दिइराख्नु भएको छ। तपाईँ के भन्नुहुन्छ? प्रचण्डमाथि पनि प्रश्न छन् नि, क्यान्टोनमेन्ट घोटालादेखि लिएर अहिलेको यो भन्नुभयो, उहाँले आफ्नै उपाध्यक्षलाई जेल हाल्नुभयो भन्नुभयो, जेल त हाल्नु भएको छैन, उहाँले हिरासतमा अस्पतालमा राखियो उहाँलाई, त्यसपछि त्यो सुनपानी छर्किएर चोख्याउने भन्ने खालको पनि टिप्पणीहरू भइरहेछन्, के भन्न चाहनुहुन्छ त्यति?
अनि ठिक छ, अब यसमा अब 100% प्रचण्ड सरकार गलत भनेर त हामीले भन्दैनौँ होइन। कतिपय उनका इस्युहरूमा कतिपय एक दुईवटा केही भ्रष्टाचारीहरूलाई कारवाही गर्ने विषयमा त्यो सरकारले गतिविधि देखाइरहेछ, तर समग्र रूपमा एउटा के हो त्यो सरकार भनेर हामीले त्यो रूपमा मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यस कारण यो सरकारले जसरी एउटा अब रवि लामिछाने जस्तो मान्छेहरू जुन मान्छेलाई एउटा डबल नागरिकताको प्रश्नहरू उठिरहेछ, सहकारीको विषयमा प्रश्न उठिरहेछ,
त्यसमा पनि प्रचण्डले नै बचाउनु भयो होइन रवि लामिछानेलाई?
त्यस कारण उहाँले जुन एउटा त्यसलाई संरक्षण गरिरहनु भएको छ नि त होइन, किनभने एउटा त्यस्तो मान्छेहरू नेतृत्वमा बसिसकेपछि अब त्यहाँ निसाफ कसरी हुनसक्छ? उनी दोषी हुन् वा अपराधी हुन् वा राम्रा हुन् भन्ने कुरा त अदालतले छानबिन गर्ने विषय हो, संसदीय समितिले छानबिन गर्ने विषय हो। तर त्यसरी एउटा प्रभावित भइरहेको छ नेपालको एउटा प्रशासन, नेपालको सुशासन, एउटा नेतृत्व गर्ने मान्छे त्यसरी एउटा नेतृत्वमा बसिसकेपछि त्यो प्रभावित हुन्छ र नेपाली जनताले सुशासनको अनुभूति गर्न पाउँदैन। त्यसकारण गलत के हो, सही के हो, छानबिन गर्ने त्यसको अगाडि आउनु पऱ्यो नि। त्यसकारण उहाँले पठाएका प्रचण्ड सरकारका पनि कैयौँ राम्रा राम्रा कामहरू, तर मूल कुराहरू अहिले हामीले एउटा धर्मनिरपेक्षता, गणतन्त्र संस्थागत कसरी हुन सक्छ, नेपाली जनताले कसरी सुशासन प्रदान गर्न सक्छ, थुप्रै युवाहरू जुन एउटा बेरोजगार भइरहेछन्, विदेश पलायन भइरहेछन्, त्यो कुराहरूलाई कसरी एउटा उहाँले हस्तक्षेप गर्न सक्नुहुन्छ, कसरी देशको अर्थतन्त्र राम्रो बनाउन सक्नुहुन्छ, देशमा कसरी राम्रो आयातमुखी एउटा जुन प्रकारको एउटा अर्थतन्त्र छ त्यसलाई एउटा कसरी एउटा निकास दिन सकिन्छ, यी थुप्रै प्रश्नहरूमा यो सरकारले कसरी काम गर्छ त्यो आधारमा हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ।
अहिले मूल्याङ्कन गर्ने बेला भएको छैन।
र समग्रमा यो सरकार अहिलेसम्मको जुन एउटा कामहरू हो त्यो आधारमा यसलाई सरकारले एउटा सही रूपमा काम गरेको छ भन्न मिल्दैन।
हजुर, सरले के भन्न चाहनुहुन्छ अहिले यो आवश्यकता कसरी सिर्जना भयो, तेस्रो दलले नै नेतृत्व?